सबै मासमा बिहे गर्न पाएको थिएनौँ, मासमा बिहे भइरहेको हिँडिरहेको जस्तो चाहिँ फिल भइरहेको थियो। एकदमै इन्जोय गऱ्यौँ, भजनमा नाच्यौँ गायौँ, एकदमै रमाइलो भयो।
एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस् भन्ने छ।
अहिलेसम्म हामीले प्रभुको लागि भनौँ भगवान्को लागि केही पनि गरेका छैनौँ, गर्ने हाम्रो क्षमता पनि छैन, तर केही सहयोग गरेर केही आश्रममा केही हुन्छ भने त त्यो एउटा सौभाग्य हो।
सानो
कोटी होम लाग्छ नि त यहाँ, महायज्ञ लगाइसकेपछि अब सुध्रिनु पऱ्यो नि, देशमा बिग्रेको मान्छे सुध्रिनको लागि लाग्नु त हो नि होइन। नेताहरूदेखि लिएर सबै कुरा म पनि सुध्रिएँ भनौँ।
यति वर्षपछि यो महायज्ञ लागिरहेको बेलामा चाहिँ यस्तो राम्रो कोइन्सिडेन्स भयो, हाम्रो गीत पनि यही बेलामा रिलिज भयो र सबैजनाको अगाडि यसरी हाम्रो भजन प्रस्तुत गर्न पाउँदाखेरि हामीलाई चाहिँ टिमलाई नै एकदमै राम्रो फिल भइरहेको छ।
हुनसक्छ। यही कोटीहोममा भारतबाट अनुरोधजी आउनुभयो प्रवचन भन्न, होइन, लन्डनबाट आउनुभयो, लन्डनमा बस्नुभएको, नेपालमा बस्नुभएकाहरू आउनुभयो। यसरी यहाँ सबैजना जोडिनु भयो नि त यो ठाउँमा। त्यस्तै ह्रस्वदीर्घ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ नेपालको कलाकार, साउथको कलाकार, बलिउडको कलाकार सबै जोडिएर काम गर्ने मौका पाउनु भएको छ। यो हुनु भनेको राम्रो हो जस्तो लाग्छ मलाई।
देखि बरु सन्तान जन्मिन 9 महिना लाग्छ, तर यो फिल्म बनाउन हामीलाई 2 वर्ष लाग्यो। यो पनि एउटा सन्तान हो, सन्तानको रूपमा हेरेका छौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद सबैजना।
आज चट्ट हेर्दाखेरि सबैजनालाई दुलादुलै जस्तो देखिरहेछ, कति दर्शकहरू झुक्किन सक्नुहुन्छ आज यहाँ विवाह पो सम्पन्न भयो कि जस्तो होइन।
दुला दुलै नै हो हामी होइन हुन चाहिँ, तर पञ्चबाजा छेउमा राखेर एक किसिमले सद्भावले मायाले होइन उहाँहरूले हामीलाई इन्ट्री गराउनु भयो, एक्जिट गराउनु भयो। त्यो चिज हेर्दा चाहिँ साँच्चीकै सबै मासमा बिहे गर्न पाएको थिएनौँ, मासमा बिहे भइरहेको हिँडिरहेको जस्तो चाहिँ फिल भइरहेको थियो।
दुर्गेशजीलाई चाहिँ कस्तो लाग्यो अब यहाँनिर ट्याक्कै? हुन त भाउजू पनि आउनु भएको छ तर फ्रेममा हुनुहुन्न होइन, आज एकचोटि दुलै भयो जस्तो लाग्यो होला है?
दुला होइन दुला, मलाई चाहिँ दुला भयो जस्तै लाग्यो।
दुला। हजुर।
जसो पञ्चे बाजा गाउँमा त्यसै गरेर बाजा बजाएर हिँडिन्छ, त्यही फिल भयो। दुला भन्दा पनि अब एउटा देशमा एउटा धार्मिक एउटा चाहिँ महायज्ञ लगाइरहेछ, यहाँ मान्छे देश परदेशबाट आइरहेछ। हामी अब यहीँ घरको नजिकै भएर चाहिँ होइन, किन एउटा फिल्म पनि रिलिज हाम्रो धर्म सम्बन्धी फिल्म भएको हुनाले, धर्म सम्बन्धीको गीत भएको हुनाले जाउँ हामी पनि गाउँ नाचौँ, भक्तजनसँग रमाइलो गरौँ होइन अब भनेर चाहिँ हामी यहाँसम्म आएको। हामीलाई चाहिँ जस भक्तजन सबै ग्रुपहरूले चाहिँ हामीलाई दुला जस्तै बनाइदिनु भयो होइन, अनि फिल्मलाई पनि यस्तै माया गरिदिनु होला, दुला जस्तै स्याहार दिनु होला भन्न चाहन्छु।
यता सदीक्षाजी हुनुहुन्छ होइन, विशेष गरी हिजो ह्रस्व दीर्घको गीत रिलिज भएसँगै एकदमै गीत हिट भइरहेछ र धेरैजनाको मनमा बस्न पनि सफल हुनुभएको छ, तर ट्याक्कै बेहुली जस्तो हुनुभएको छ आज होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर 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 हजुर, मलाई एकदमै राम्रो, एकदमै रमाइलो फिल भइरहेको छ। एकदमै यो धार्मिक माहौलमा एकदमै धार्मिक महसुस गरिरहेको छु र यो भिड, यो सबै कुरा देखेर चाहिँ हाम्रो धर्म संस्कृतिप्रतिको माया पनि दर्शिन्छ सबै कुरा हेर्दाखेरि। र यही माहौलमा यति वर्षपछि यो महायज्ञ लागिरहेको बेलामा चाहिँ यस्तो राम्रो कोइन्सिडेन्स भयो, हाम्रो गीत पनि यही बेलामा रिलिज भयो र सबैजनाको अगाडि यसरी हाम्रो भजन प्रस्तुत गर्न पाउँदाखेरि हामीलाई चाहिँ टिमलाई नै एकदमै राम्रो फिल भइरहेको छ।
नेताजी, अब विशेष गरी तपाईँहरूको टिमलाई कुरा गर्ने हो भने धर्म कर्ममा एकदमै नजिक होइन, त्यसमा पनि कोटीहोममा आज तपाईँहरूले सहयोग पनि गर्नुभएको छ, एउटा भक्ति भावनाले यहाँ आउनु भएको छ, कस्तो रह्यो यहाँ आज?
डेफिनेटली पशुपतिनाथ क्षेत्रको यो पवित्र स्थलमा अरू बेला आउँदाखेरि पनि मन आनन्द आउँछ, आज पनि त्यही नै आनन्द आयो, अझ बढी आनन्द आयो, किनभने कोटीहोम धेरै वर्ष पछाडि हाम्रो नेपालमा होइन देशको लागि, देशको जनताको लागि बनाइएको हो। र यो ठाउँमा ह्रस्व दीर्घ टिम र यही समयमा हाम्रो फिल्म रिलिज हुनु होइन भनेको यो चिज एक किसिमको भाग्यले पनि दिएर आएको जस्तो फिल भयो। एकदमै इन्जोय गऱ्यौँ, भजनमा नाच्यौँ गायौँ, एकदमै रमाइलो भयो।
हरिहरजी, कस्तो भयो यहाँभित्र? विशेष गरी तपाईँ त ज्योतिष पनि होइन, आज यहाँभित्रको धार्मिक माहौलमा कस्तो भयो एकैछिन बस्दा?
धेरै राम्रो भयो। यति धेरै भक्तजनहरूको बिचमा एउटा अवसर जुड्नुपर्छ, एउटा भाग्य हुनपर्छ। आफूले चाहँदैमा यो चिज हुने चिज होइन। कोटी होम भनेको चाहिँ वर्षौँपछि लागेको छ र आफूले चाहेर, हामीले चाहेर यहाँ आउने होइन, यो जुरेको हो, भगवान्ले बोलाएको हो यहाँ हामीलाई। त्यो भएर हामी आयौँ, हाम्रो गानालाई यहाँ बजाउन पायौँ, भक्तजनहरूको बिचमा गाउन पायौँ, पवित्र स्थल पशुपतिमा हाम्रो गाना बज्यो, त्यो हाम्रो लागि सौभाग्यको कुरा हो र हामी खुसी छौँ। हजुर,
जस्तो यहाँ यो कोटीहोममा यो महायज्ञ लागिरहेछ, तपाईँहरू आए पछाडि पक्कै पनि दर्शकले सोच्नु होला हामीले त थाहा पाइसकेका छौँ कति सहयोग गर्नुभयो भन्ने कुरा होइन, तपाईँले नै भन्नुपर्दा ट्याक्कै ह्रस्व दीर्घको टिमबाट कति सहयोग गर्नु?
सहयोग गरेको एउटा हातले दिएको एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस्, ना ना ना, एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस् भन्ने छ, एउटा हातले दिएको अर्को हातलाई पनि थाहा नहोस् रे होइन।
पैसा भन्न मिल्दैन। अर्को हातले लिएको हो नि त फेरि। होइन होइन, मैले भने चाहिँ अर्को हातले लिएर होइन, हजुरको राम्रो हो भनाइ, तर मेरो विचार चाहिँ के हो भने मैले दिएको छु तर प्रभुसँग धेरै लिएको छु क्या, लिइरहेको छु नि त।
होइन, हामीले चाहिँ खासै 3 राखेको थियौँ होइन।
अहिलेसम्म हामीले प्रभुको लागि भनौँ भगवान्को लागि केही पनि गरेका छैनौँ, गर्ने हाम्रो क्षमता पनि छैन, तर केही सहयोग गरेर केही आश्रममा केही हुन्छ भने त त्यो एउटा सौभाग्य हो होइन।
सानो यो श्रावण
भगवान्ले हामीलाई धेरै दिनुभएको छ, त्यही भएर हामीले पनि गर्नुपर्छ भन्ने हाम्रो कर्तव्य नै हो।
महिनामा यति धेरै भक्तजनहरू यहाँ आउनु भएको छ, यत्रो ठुलो म्यानेजमेन्ट छ यहाँ होइन। यो कोटीहोम भनेको सारा देशको लागि हो। कोटी होमको महत्त्व के हो भनेर पनि मैले बुझाइसकेँ होइन। यसको लागि हाम्रो तर्फबाट एउटा सानो कन्ट्रिब्युसन हो, सानो केही पनि होइन, एउटा कन्ट्रिब्युसन हो, त्यही हो।
अब जस्तो दुर्गेश यो हिजो रिलिज भएकै सङलाई ल्याउने हो भने विशेष गरी यो गीत सँगसँगै दुर्गेश थापाको पनि चर्चा छ होइन। 81 यो नम्बरबाट, डान्सिङ नम्बरबाट होइन, तपाईँलाई त आरोप पनि लाउँथे कतिले समाज भड्कने खालका गीतहरू बनायो भन्ने खालको, तर 81 यता आएर चाहिँ यस्तो राम्रो गीत बनाइदिनु भयो, मान्छेलाई यो अनएक्सपेक्टेड भयो कि कसरी जोडिनु भयो?
अब कोटी होम लाग्छ नि त यहाँ, महायज्ञ लगाइसकेपछि अब सुध्रिनु पऱ्यो नि, देशमा बिग्रेको मान्छे सुध्रिनको लागि लाग्नु त हो नि होइन। नेताहरूदेखि लिएर सबै कुरा म पनि सुध्रिएँ भनौँ न अब एक हिसाबले है, नेताहरू सुध्रिनु पर्ने चाहना
हजुर, दुर्गेश सुध्रिनु भयो, नेताहरू नि सुध्रिनु भन्ने उहाँको चाहना।
जस्तो अघि स्टेजमा निताजीले पनि भन्नुभयो च्यातिएको लुगा लाउने, अलिक भन्नाले अलिक रफ टाइपको मान्छे अब धार्मिक हुनुभएको छ। अब के साँच्चीकै दुर्गेश थापा आध्यात्मिक धार्मिक हुनुभएको हो त?
ऊ नै बोकेर त हिँड्ने होइन, तर जे होस् धर्मपट्टि म पहिल्यैदेखि मान्छु, भगवान् मान्ने मान्छे हिन्दू हो होइन। अब अभियसली मानिरहन्छु, शिवरात्रिको गीत गाइरहेको हुन्छु होइन, दसैँ तिहारको कल्चरल गीत गाइरहन्छु, यो पनि धर्म सम्बन्धी त पर्छ नि होइन। त्यो भएको हुनाले म मानिरहेको हुन्छु, तर पहिलाभन्दा अब पहिलाका गीतहरूमा शब्द चयन हुन्थेन भने अब चाहिँ शब्द चयन गरेर चाहिँ गीतहरू एल्बमहरू निकाल्छु भन्न खोजेँ। हो
दुर्गेशमा यति धेरै चेन्ज चाहिँ के यो ह्रस्व दीर्घमा नीता ढुङ्गाना हरिहरले नै ल्याएर चेन्ज भएको हो कि होइन, अर्थकै केही भएर चाहिँ चेन्ज आयो त?
त्यही भने त मैले पहिला पनि भने एउटा सङ्गत बिनाको होइन, एउटा चाहिँ आफू सङ्गत धेरै फरक पार्दो रहेछ के।
सङ्गतले धेरै प्रभाव पार्छ।
म हिजो कस्तो थिएँ आज कस्तो छु भन्ने गीत सुन्नुभयो होला नि होइन, त्यही हो ठ्याक्कै।
अब अलिकति फिल्मको पनि कुरा गरौँ। आज हामी यो धार्मिक स्थलमा छौँ, ह्रस्व दीर्घ भन्ने बित्तिकै र जुन गीत रिलिज भएको छ, जति पनि प्रचार प्रसारका सामग्रीहरू आएका छन्, यिनीहरूले यो पक्कै पनि धार्मिक नै छ भन्ने चाहिँ सबैलाई यो चाहिँ अलिकति झल्को आइसकेको छ। यसले चाहिँ कतिको समाज परिवर्तन गर्नको लागि यो धर्म सम्बन्धी कतिको प्रचार प्रसार गर्छ त?
हामीले फिल्म बनाउँदाखेरि अलिअलि धर्मको पाटो, संस्कृति, परम्परा, कल्चर जोडिन्छ नै, र यो फिल्ममा पनि धर्म, संस्कृति, कल्चरहरू जोडिएकै छ, त्यो एउटा पाटो हो। तर फिल्मको अन्त त फिल्मले दिने भनेको मनोरञ्जन हो। मनोरञ्जन ह्रस्व दीर्घले भरपुर मनोरञ्जन दिन्छ, 100% इन्टरटेनमेन्ट छ मुभी। भारतबाट कलाकारहरू, नेपालबाट कलाकारहरू, विदेशबाट अरू अन्य ठाउँहरूबाट कलाकारहरूको आबद्धता छ। यो एउटा कम्प्लिट यो एउटा युनिटले चाहिँ के काम गरेको छ भन्दाखेरि फिल्मभित्र चाहिँ अब हामी एउटा फिल्ममा भएर धर्म, संस्कृति, परम्परासँग रिलेटेड त भइ नै हाल्यो।
कमर्सियल मुभी हो।
यो सँगसँगै फिल्ममा अरू थुप्रै कुराहरू छन्, स्टोरी लाइनहरू राम्रो छ, सोसियल म्यासेज पनि छ, मनोरञ्जन पनि छ। सानो बच्चादेखि ठुलो वृद्धसम्मले मन पराउने खालको कथा, विषयवस्तु, यसमा हेर्ने दृश्यहरू, हेर्न लायकका दृश्यहरू छन्। त्यसैले अब के भन्ने, ह्रस्व दीर्घ रिलिज भएपछि धेरै कुरा थाहा हुन्छ होइन। अहिले हामीले धेरै के भन्नु है, राम्रो छ, हजुर।
जस्तो यो चलचित्रको धेरै चर्चा पनि भइरहेछ, विशेष गरी नेपालको मात्रै कलाकार नभएर भारतीय साउथ फिल्ममा जुन किसिमले राज गरिराख्नु भएको छ, उहाँहरूलाई पनि तपाईँहरूले लिएर चाहिँ जुन चलचित्र बनाउनु भएको छ, यसले इन्डियन र नेपाली कल्चरलाई कतिको जोड्न सक्छ?
एकदमै 100% जोड्न सक्छ। यही कोटीहोममा भारतबाट अनुरोधजी आउनुभयो प्रवचन भन्न होइन, लन्डनबाट आउनुभयो, लन्डनमा बस्नुभएको, नेपालमा बस्नुभएकाहरू आउनुभयो, यसरी यहाँ सबैजना जोडिनु भयो नि त यो ठाउँमा। त्यस्तै ह्रस्व दीर्घ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ नेपालको कलाकार, साउथको कलाकार, बलिउडको कलाकार सबै जोडिएर काम गर्ने मौका पाउनु भएको छ। यो हुनु भनेको राम्रो हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले यहाँ पब्लिकबाट बाहिर छ्यास्स एउटा क्वेसन आयो होइन, जस्तो नीता ढुङ्गाना र हरिहर चाहिँ अब यतिका धेरै पब्लिकमा हुनुहुन्छ, यति धेरै अब जनमानसको एउटा रुचिको विषयमा पनि हुनुहुन्छ, बुवा आमा चाहिँ कहिले बन्नुहुन्छ होला भनेर सोधिदिनु न भन्ने प्रश्न आयो, के भन्नुहुन्छ?
बनेपछि भनौँला,
होइन
बनेपछि भनौँला, थाहा भइहाल्छ नि होइन, लुक्ने कुरा होइन त्यो।
अब यो फिल्म हिट भएपछि होइन,
हजुर
हजुर, अब जस्तो
फिल्म रिलिज भएपछि
होइन, फिल्मसँग नजोडौँ त्यो कुरालाई। फिल्म पनि एउटा हाम्रो सन्तानै हो होइन, जुन हुर्काई बढाइ गरेर दुई दुई वर्षदेखि बरु सन्तान जन्मिन 9 महिना लाग्छ, तर यो फिल्म बनाउन हामीलाई 2 वर्ष लाग्यो। यो पनि एउटा सन्तान हो, सन्तानको रूपमा हेरेका छौँ। अब यसलाई पहिला हुर्काउँदैछौँ, अब ठुलो बनाउँ, तपाईँहरू माझ ल्याउँ, अब कस्तो खालको संस्कार सिकेको छ यो सन्तानले त्यो हेर्न बाँकी छ। र हाम्रो सन्तान भने त थाहा भइहाल्छ, पछि सबैलाई थाहा छ।
कतिको तनाव भइरहेछ, अब रिलिज डेट पनि आउँदैछ, असोज 3 आउन आँटिसकेको छ होइन, कतिको व्यस्त हुनुहुन्छ, कसरी अगाडि बढ्ने सोच
व्यस्त छौँ, तनाव छैन।
तनाव
तनाव लिएर के गर्नु, जे हुनुहुन्छ भइहाल्छ आखिरमा।
कतिको ढुक्क हुनुहुन्छ?
हजुर, ढुक्क भन्नाले एक किसिमको कन्फिडेन्स चाहिँ के छ भने फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ होइन। हामीले दिने भनेको मनोरञ्जन हो, साथसाथै त्यो फिल्मबाट केही सिकौँ, केही चिज मान्छेले चाहिँ लिन सकोस् भन्ने हो र त्यो भरपुर मात्रामा हामीले कोसिस गरेका छौँ। अब भगवान्को इच्छा, भोलि त्यो चिज दर्शकलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ, तर हामीले चाहिँ हरेक चिजले चाहिँ भनौँ न फिल्मलाई पर्फेक्ट बनाउने कोसिस गरेका छौँ, त्यति मात्र हो। अब भोलि के हुन्छ भनेर टेन्सन लिन थाल्यो भने त केही कामै बन्दैन नि होइन र, जे होला देखा जाएगा। तर यति विश्वास छ दर्शकले मलाई जसरी अहिले साथ दिइराख्नु भएको छ नि, तर फिल्म रिलिज हुँदाखेरि त्यसरी नै साथ दिनुहुन्छ भन्ने चाहिँ कन्फिडेन्स छ।
जस्तो अब यसमा साउथ कलाकारहरू पनि भएकोले गर्दा धेरैको चासोको विषय पनि छ। यो फिल्म चाहिँ अहिले जस्तो नेपालमा हेर्ने भने नेपाली फिल्म धेरै भाषामा डबिङ हुन्छ, यो फिल्म चाहिँ कतिवटा भाषामा डबिङ भएर आउन सक्छ?
यो 3-4वटा भाषामा डबिङ भएर आउँछ, जस्तो साउथ अनि उता तपाईँको तेलुगु, कन्नडा र अहिले हिन्दी अनि नेपाली भइहाल्यो, हाम्रो ल्याङ्ग्वेज त भइहाल्यो होइन। र अरू भाषामा पनि कुरा भइरहेछ, कन्फर्म भएको छैन, धेरै भाषामा रिलिज हुन्छ।
ओके दुर्गेशजी, अन्तिममा हाम्रो एलिनाजीले क्वेसन सोध्न चाहनु भएको थियो, सोधिदिनु न भन्नुभएको छ होइन। जस्तो अघि तपाईँले म बिग्रिएको थिएँ सुध्रिएँ, ए सुध्रिएको अब म सुध्रिएँ भन्नुभयो होइन, जस्तो के पहिले तपाईँ बिग्रिनै भएको थियो कि अथवा के थियो र?
मैले भनिसकेँ त, शब्द चयनमा चाहिँ बिग्रिया हो, मान्छे चाहिँ कहिले बिग्रियामा।
मान्छे मैले कस्तो भने होइन, हामीले पहिला अर्कै छाप थियो नि त, जस्तो दर्शकले सोच्नुहुन्छ, जे गर्नुहुन्छ, उहाँको फ्यान फलोवर्स फेरि छुट्टै छ। हेर्नु, एक किसिमले उहाँको फ्यानहरू, उहाँलाई मन पराउने मान्छेहरू छुट्टै छ, तर सीमित जनताले के के सोचिराख्नुहुन्छ उहाँको बारेमा, हामी पनि कतै कतै कन्फ्युज भइरहेको थियौँ। तर उहाँसँग सङ्गत गरिसके पछाडि साँच्चीकै उहाँको शब्द चयन मात्र अलिअलि फरक हो। मान्छे बहुत इनोसेन्ट मान्छे, धेरै राम्रो मान्छे, सबैको राम्रो चाहने मान्छे हुनुहुँदो रहेछ। सायद उहाँभित्र पनि एक किसिमको धर्मपन भएर होला हामी जोडिएको।
यस
साँच्चीकै राम्रो व्यवहार भएको मान्छे।
दुर्गेश दाई, ह्रस्व दीर्घ टिमसँग जोडिने अवसर चाहिँ तपाईँलाई कसरी मिल्यो?
निताजीले फोन गर्नुभयो, मिल्यो, प्रड्युसरले फोन गर्यो होइन, गीत चाहियो एउटा प्रमोसन होइन, प्रमोसन गीत चाहियो भन्नुभएको थियो, हुन्छ ल भनेर प्रमोसन गीत बनायो। अनि त्यसपछि एउटा चाहिँ कृष्णको बारेमा पनि गीत बनाऊ भनेर चाहिँ होइन, सदिच्छा हामी चाहिँ त्यो गीत गरिरहेको थियौँ। अनि उहाँले पनि ठ्याक्कै मैले रेडी बनाएर राखेको थिएँ, अनि सुनायो, उहाँलाई मन पऱ्यो, ल ठिक छ अगाडि बढाउँ भनेर।
कस्तो होला त, जुन विधा उहाँको हुँदै होइन, त्यति कन्फिडेन्ट हामी थियौँ कि उहाँले ल बनाउनुहुन्छ, ल बनाउनुहोस् त भनेपछि राम्रो गीत बनाएर दिनुभयो कि।
ओके सदस्यजी, जस्तो अघि तपाईँ त्यो मासबाट बाहिर निस्किरहँदाखेरि चाहिँ हरिहरजी निताजीसँग हुनुहुन्थ्यो, दुर्गेशजी आफ्नो वाइफसँग हुनुहुन्थ्यो, तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ रहर लागेन जोडी देख्दा? हजुर, त्यस्तो रहरै त लागेको छैन मलाई अहिले, तर उहाँहरूलाई जोडी जोडी देख्दा चाहिँ मलाई नै खुसी लागेको थियो, त्यही नै हो।
Thank you so much.
हस्, thank you.
हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र फिल्मको लागि अग्रिम शुभकामना।
Thank you, thank you so much. असोज 3 मा चाहिँ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you, thank you, thank you so much. जय पशुपतिनाथ।